अन्ततः दर्शकवृन्द, भुन्टी भाग 233 मा भने निकै खुसीको कुरा भएको छ। पानी बिनाको माछा झैँ छटपटाइरहेको पोइबुढा भुन्टीसँग भेट भएको छ। दुवैजनाको मुहारमा हाँसो छाएको छ। दुवैजना निकै खुसीले रमाइरहेका छन्। पहिलेका दुःखका पलहरूलाई मेटाउँदै एक अर्कालाई अँगालोमा बाँधिएका छन्। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको बीचमा अहिले भने सुकुमायाको फेरि पनि इन्ट्री भएको छ। जहाँ इच्छा त्यहाँ उपाय भने जसरी नै सुकुमाया फेरि पनि भुन्टी र भूपेन्द्रलाई सम्झाउन, विगतमा भएको कुराहरू सम्झाउन बुझाउन सुकुमायाले दुवैजनालाई जिन्दगीभर एक अर्कालाई माया गर्नुपर्छ, यदि मेरो मितिनीलाई अर्कोचोटि केही नराम्रो भइहाल्यो भने तपाईँलाई हामीहरूले बाँकी राख्दैनौँ भन्दै सुकुमायाले भूपेन्द्रलाई ठुलो चेतावनी पनि दिएका छन्। अब सुकुमायाले खुसी हुँदै दुवैजनालाई राम्रोसँग बस्नु, केही समस्या भयो भने मलाई सम्झिनु भन्दै भुन्टीलाई अँगालोमा हालेकी छिन् र दुवैजनाको आँखामा खुसीको आँसुहरू पनि हामीहरूले देख्न सक्छौँ। के अब भूपेन्द्रलाई सासू ससुराले पनि माफी दिन्छन् होला त? यदि भूपेन्द्र गाउँको घरमा पुगे भने के सासू ससुराले उनलाई भुन्टीसँग जान दिन्छन् होला त? आफूलाई लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, आजको संक्षिप्त भुन्टी श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा पनि दबाउन नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।